म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राजसपा सभापति लामिछाने भारत भ्रमण सकाएर स्वदेश फिर्ता। आर्थिक कूटनीति भ्रमणको प्राथमिकता। सीमा विवादको विषय नउठाएको स्वीकारोक्ति। परराष्ट्र मन्त्री भने दिल्लीमा।
नयाँ नियुक्तिका लागि सरकारमाथि दबाब बढ्दो। प्रधानमन्त्रीलाई सिधै म्यासेज गर्ने सचिव पक्राउ प्रकरणले तरङ्ग। सम्पर्कविहीन 700 बढी कर्मचारीलाई 3 दिनभित्र सम्पर्कमा आउन निर्देशन।
बजेटलाई लिएर आलोचना बढेपछि प्रश्नीकरण दिन अर्थमन्त्रीलाई भ्याइ नभ्याइ। पैसा बाँड्ने वामपन्थी भाष्य चकनाचुर पारेको दावी। नीतिगत तथा संस्थागत कब्जा गर्न अन्त्य गर्न निर्मम बन्ने संकेत।
7 वर्षपछि पहिलो पटक चीनका राष्ट्रपति सी उत्तर कोरिया जाँदै किम जोङ उनसँग महत्त्वपूर्ण भेटवार्ता गर्ने, रुससँग उत्तर कोरियाको बढ्दो निकटतालाई कम गर्ने सीको रणनीति।
र ललितपुर सिटीसँग प्री सिजन खेल्न अस्ट्रेलियाको ए लिग क्लबको प्रस्ताव। आगामी अगस्त वा सेप्टेम्बरमा मैत्रीपूर्ण खेल खेल्ने पर्थ ग्लोरीको चाहना। नेपाली फुटबललाई फाइदा पुग्ने अपेक्षा। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्ली पुग्नु भएको छ। आजबाट भारत भ्रमणमा रहनुभएका मन्त्री खनाललाई विमानस्थलमा भारतीय विदेश मन्त्रालयका नर्थ डेस्क नेपाल भुटान हेर्ने अतिरिक्त सचिव प्रमुख मनु महावरले स्वागत गर्नुभएको थियो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल 22 देखि 24 गतेसम्म भारत भ्रमणमा रहनुहुनेछ। उहाँले काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै देशको प्राथमिकताबारे संवाद गर्ने बताउनु भएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय समकक्षी विदेश मन्त्री डाक्टर जयशङ्करसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। उक्त बैठकमा नेपाल र भारत बीचको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले सुशासनमा शून्य सहनशीलताको नीति अपनाएको दावी गरिरहेको छ। तर बहालवाला सचिव कृष्णहरि पुष्करको पक्राउ र केही घण्टामै रिहाई तथा यसअघि उच्च पदस्थ कर्मचारीमाथि कारवाही गरेर मुद्दा नचलाउने सरकारको शैलीले सुशासनको नारामाथि नै प्रश्न उठाउन थालेको छ। आखिर प्रधानमन्त्रीलाई पठाइएको एउटा सन्देशले किन प्रहरी हस्तक्षेपसम्मको अवस्था सिर्जना गर्यो? पक्राउ परेका सचिव किन केही घण्टामै रिहा भए? एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहलाई बहालवाला सचिवले कस्तो सन्देश पठाए जसले गर्दा प्रहरीले नै पक्राउ गर्नु पर्यो, तर 7 घण्टामै उनी किन छुटे? के बालेन सरकार कर्मचारीसँग डराएको हो? प्रधानमन्त्री बालेन अहिले गल्ती गर्ने कसैलाई पनि नछोड्ने भन्दै आफ्नै गृह जिल्लाका र पुराना चिनजानका कर्मचारीलाई पक्राउ गरेर कडा सन्देश दिन खोजिरहेका छन्। उनी सुशासनमा शून्य सहनशीलता प्रदर्शन गरिरहेका छन्। उनले राजनैतिक नियुक्ति खारेज गरेका छन्। यद्यपि केही स्थानमा पुरानै व्यक्तिहरू दोहोरिएका छन्। यसबाट उनले पुराना सबै गलत छैनन् भन्ने सन्देश दिन खोजेको हुनुपर्छ। सरकारले नेपालको इतिहासमै पहिलो पटक खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारले चीन, अमेरिका, भारत लगायतका 13 देशका लागि राजदूत नियुक्त गर्न आवेदन खुलाएको छ। परराष्ट्र मन्त्रालयले राजदूत पदका लागि 15वटा न्यूनतम योग्यता समेत निर्धारण गरेको छ। आवेदन दिने व्यक्ति कम्तीमा 35 वर्ष उमेर पुगेको नेपाली नागरिक हुनुपर्नेछ र मान्यता प्राप्त विश्वविद्यालयबाट न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। सरकारले पुराना सरकारका पालामा राजनैतिक नियुक्ति पाएकाहरूलाई फिर्ता बोलाएको छ। त्यसपछि नियुक्ति प्रक्रिया केही स्थानमा सुरु भएको छ। पुराना नियुक्त भएकाहरू पनि पुनः नियुक्तिका लागि लागि परेका छन्। पहिले प्रधानमन्त्रीलाई रिझ्याउन नियुक्ति लिने प्रचलन थियो, तर अहिले प्रधानमन्त्रीले त्यो ढोका बन्द गरिदिएका छन्। यद्यपि सरकारले सबैलाई फिर्ता बोलाएको भन्दै आलोचना समेत भइरहेको छ।
सरकारी संस्थानहरूमा 25 जना, 30 जना, 35 जना आकाङ्क्षीहरू, कोही प्रमुख हुनलाई आकाङ्क्षीहरूको नाम लिस्ट भनेर फेसबुकमा आइरहेको छ। औपचारिक रूपमा मलाई थाहा छैन, धेरै आइरहेको छ सामाजिक सञ्जालहरूमा। त यसो हेऱ्यो भने त्यहाँनिर सबै योग्य होलान्, आफ्नो ठाउँमा छ, तर ती मध्ये त्यहाँ नियुक्ति गरेर आफ्नो बनाउन सकिने मान्छेलाई सरकारले हेर्छ। यो एकदम गलत परम्परा यसरी सुरु हुन लागेको छ। जस्तो राजदूतको कुरा अहिले त्यही उठिराखेको छ। पहिला मैले भने नि आफ्ना मान्छेलाई नियुक्ति गर्थे पहिलाका मान्छेले, अहिले त्यहाँ नियुक्ति गरेर आफ्नो बनाउने प्रयत्न सुरु भयो। आखिर कुरो त एउटै हो नि।
सरकारको सूचीमा अहिले पुराना दलबाट राजदूत बनेकाहरू पनि छन्, तर राजदूत बन्न तम्सेका एक पात्रको मात्रै विषय सार्वजनिक भएको छ। प्रधानमन्त्रीलाई म्यासेज पठाएपछि बालेन झोक्किए र अन्ततः ती कर्मचारी पक्राउ परे। बिहिबार अपराह्न उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई प्रहरीले पक्राउ गर्यो। मोबाइल फोनको अनुचित प्रयोग नगर्ने शर्तमा करिब 7 घण्टापछि उनलाई श्रीमतीको जिम्मा लगाएर छोडिएको छ। कर्मचारीको पदीय मर्यादा विपरीत उच्च पदस्थ व्यक्तिलाई अमर्यादित भाषामा एसएमएस गरेका कारण सोधपुछका लागि उनलाई प्रहरी कार्यालय लगिएको स्रोतको दावी छ। सचिव कृष्णहरि पुष्करले प्रधानमन्त्रीसँग भेटका लागि समय मागेका थिए, तर समय नपाएपछि प्रधानमन्त्रीको निजी फोनमा मेसेज पठाएका थिए। अमेरिकी कूटनीतिज्ञ तथा राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतलाई समेत समय नदिएको अवस्थामा सचिवले समय पाउने कुरै थिएन। आखिर उनको म्यासेजमा त्यस्तो के थियो? प्रधानमन्त्री बालेन र सचिव पुष्करको चिनजान पुरानो हो, दुवैको पुर्ख्यौली थलो महोत्तरी नै हो। उनले प्रधानमन्त्रीलाई लेखेको म्यासेजमा भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। नेपाल सरकारको सचिवको कार्यकाल 5 वर्ष हुने व्यवस्था छ। सम्माननीयज्यू, यसरी हेर्दा मुख्य सचिव पदमा हजुरको विशेष ध्यान भए मात्रै, नत्र कुनै सम्भावना छैन। त्यही भएर मेरो सेवा निवृत्त आगामी असार 24 गते सुनिश्चित छ। यसैबीच राजदूत पदका लागि विज्ञापन हेरेँ र मैले पनि आवेदन पेश गरेँ। यस सम्बन्धमा हजुरको जानकारी, मार्गदर्शन तथा आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु। सरकारले 2076 साल वैशाख 16 गते राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेकाहरूका लागि मर्यादाक्रम निर्धारण गरेको छ। सरकारी मर्यादाक्रम अनुसार काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव र सचिव पुष्करको मर्यादाक्रम एउटै हो, तर हाल उनी उपराष्ट्रपति कार्यालयमा कार्यरत छन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले उनलाई उपराष्ट्रपति कार्यालयमा पुर्याएकी थिइन्। उनी सत्ता र शक्तिको नजिक रहेर निजी लाभ लिने स्वभावका कारण प्रधानमन्त्री कार्यालयको सचिवबाट सरुवा भएका थिए। आगामी असार 24 गते अवकाशमा जाँदैछन्। सोही कारण उनी बालेनलाई रिजाएर पुनः राजनीतिक नियुक्ति लिने योजनामा थिए, तर सरकारले अवकाशपछि संवैधानिक निकाय वा राजदूत जस्ता पदमा नियुक्त पाउने विगतको नजिर भत्काइसकेको छ। सरकारले सुशासनको गीत गाउँदा कर्मचारीसँग भने डराएको आभास पनि हुन्छ। केही समयअघि काठमाडौँका तत्कालीन सिडिओलाई पक्राउ गरियो, तर मुद्दा नै नचलाई छोडियो। अहिले बहालवाला सचिवलाई पक्राउ गरेर सामान्य सोधपुछपछि छाडिएको छ। अहिलेको यो कस्तो सुशासन हो जहाँ कर्मचारी देखेपछि सरकारको सातो जान्छ।
तर यहाँ के भयो होला भने एउटाको दृष्टिकोणमा चाहिँ अब हाम्रो उही जिल्लाको होइन, अनि सँगै हुर्के बढेको, सँगै उ गरेको, म अफिसमा हुँदा उहाँ मेयर हुँदाखेरि म कहीँ आएर कुराकानी गरेको, यतिसम्म त मैले भन्दा होला कि भनेर नेपाली प्रचलन अनुसार उहाँले गर्नुभयो होला। तर उहाँले फेरि अलिक कडी कडाउ रूपमा बुझ्दाखेरि यो त कहाँ मिल्यो र भनेर उही हाम्रो डाक्टर हर्क गुरुङले गर्नुहुन्थ्यो उहाँ चुनावको बेलामा अगाडि कुनै पनि त्यहाँको तमुहरू आयो भने उहाँले भेट नदिने रे के, किनभने त्यो व्यक्तिगत स्वार्थको कुराहरू लिएर आउने, व्यक्तिगत कुराहरू लिएर आउने, त्यो नीतिगत कुराहरू, योजनाको कुराहरूसँग धेरै असम्बन्धित भए चाहिँ उहाँले नभेट्ने भए चाहिँ अनि गाउँमा गएर चुनाव लड्ने बेला त एउटाले नि त्यो भोट खसाले नि त, गाउँमा होइन उतै फर्क भन्ने कुरा गरे।
सचिव कृष्णहरि पुष्करको पक्राउ र केही घण्टामै भएको रिहाईले सरकारको सुशासन अभियानमाथि नयाँ बहस सुरु भएको छ। यदि उनले प्रधानमन्त्रीलाई पठाएको म्यासेज अमर्यादित र गम्भीर थियो भने कानुनी प्रक्रिया किन अघि बढेन र यदि गम्भीर थिएन भने पक्राउ गर्नुको औचित्य के थियो? यस्ता प्रश्न सरकारतिर तेस्रिएका छन्। सुशासनको मापदण्ड केवल कडा निर्णयले होइन, कानुनको निष्पक्ष र समान कार्यान्वयनबाट हुन्छ। प्रधानमन्त्री बालेन शाहले पुरानो नियुक्ति संस्कार तोड्ने प्रयास गरिरहेका हुन सक्छन्, तर राज्यका हरेक निर्णय पारदर्शी, न्यायोचित र कानुनी आधारमा भएको देखिनु पनि उत्तिकै आवश्यक छ। अन्यथा सुशासनको नाराभन्दा बढी सरकार आफै प्रश्नको घेरामा पर्नेछ।
पुराना दलहरूको विकल्प खोज्दै नयाँ शक्तिको साथ र समर्थन गर्नेहरू नै अहिलेको सरकारसँग असन्तुष्ट देखिन थालेका छन्। नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता दललाई सत्ताबाट हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेकाहरू नै सरकारको हनिमुन पिरियड नसकेर आलोचनामा उत्रिएका हुन्। जेनजी आन्दोलनको बेला काँध थापेका डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री सुशीला कार्कीबाटै बालेन नेतृत्वको सरकारको आलोचना हुन थालेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा सक्रिय रहेका नेताहरूमध्ये पुराना राजनीतिक दलहरूलाई विस्थापित गरेर नयाँ शक्ति राजनीतिमा आएर नेतृत्व लिनुपर्छ भनेर सबैभन्दा बढी कोही लागेका थिए भने ती हुन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सुशीला कार्की। उनीहरू काङ्ग्रेस, एमाले र नेकपालाई पत्ता साफ गर्नुपर्ने भन्दै पुराना दलका कटु आलोचकका रूपमा प्रस्तुत हुने गर्थे। अझ नयाँ वैकल्पिक शक्तिहरूमध्ये पनि कार्कीले त सत्तामा नै रहेर राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्रीकै उम्मेद्वार बनेका हालका प्रधानमन्त्री बालेन्द्र शाहको जनमत बढाउन महत्त्वपूर्ण भूमिका नै खेलिन्। बाबुराम भट्टराईले पनि नयाँ पार्टीलाई दिल्लीको साइनो जुराइदिनेदेखि आफ्नै उम्मेदवारी फिर्ता लिएर समेत सहयोग गरेका थिए। करिब 3 महिना अघिसम्म देशको सत्ता बालेन शाहको हातमा आएपछि कायापलट हुन्छ भन्दै समर्थन गरेका उनीहरू नै अहिले तिनै बालेन्द्रको आलोचनामा उत्रिन थालेका छन्। डाक्टर भट्टराईले शुक्रबार सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोख्दै नयाँ सरकार बनेर पनि उही पुरानै दन्तवजानमा अल्झिनु विडम्बनापूर्ण रहेको टिप्पणी गरे। यस्तै पूर्व प्रधान न्यायाधीश एवं अन्तरिम सरकारकी तत्कालीन प्रधानमन्त्री कार्कीले पनि शक्तिमा छ भन्दैमा विपक्षीलाई निमिट्यान्न पार्न खोज्नु गलत भएको भन्दै कडा टिप्पणी गरेकी छन्। सत्तापक्षले सदनदेखि सम्पत्ति शुद्धिकरणसम्मका विषयमा पुराना दललाई पेल्ने भन्दा पनि इतिहासलाई मनन गरेर मुलुक चलाउनु पर्ने उनको तर्क छ।
जो सत्तामा आउनु भएको छ, यङ जेनेरेसनहरूको अहिले नव युवाहरू भनौँ आएका छन्, अब 35 वर्ष 37 वर्षको प्राइम मिनिस्टर, पार्टीका लिडरहरू जम्मै यङ छन् होइन। उनीहरूले पनि अघिल्लो कुराहरूलाई को मनन गर्नु पर्यो, हिस्ट्रीलाई मनन गर्नु पर्यो, मुलुक कसरी चल्दा हुन्छ, कसरी चलाउँदा हुन्छ। आखिर उनीहरू पनि एक दिन गएर त फेरि त्यही स्टेजमा त पुग्छन्। पार्टीका लिडरहरू सधैँ जवान भएर त बस्दैनन्। आफू पावरमा आइयो भनेर अर्को पक्षलाई चाहिँ पुरै नास्ता नामुद गराउँछु भन्नेतिर पनि लाग्न हुँदैन।
देशमा विषम परिस्थिति र असामान्य अवस्था रहँदा पनि सरकार चलाएकी कार्कीलाई अहिले सबैतिरबाट समर्थन र सहज वातावरण भए पनि सरकारको कार्यशैलीले निराश बनाएको छ। त्यस्तै कार्की र भट्टराई दुवैले सिंहदरबार सम्हालिसकेकाले सरकारले विधि र प्रक्रिया मिचेकोमा उनीहरू रुष्ट छन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्तिमा वरिष्ठताको विधि र प्रक्रिया मिचेर तल्लो वरीयताका व्यक्तिलाई नियुक्त गरिएपछि कार्कीले त प्रधानमन्त्रीको कडा आलोचना नै गरेकी थिइन्। देशमा गृहमन्त्री नहुँदा प्रहरीको ज्यादती पनि बढ्दो छ। कैदीलाई होटेलमा लगेर मोजमस्ती गराउनेदेखि परीक्षामा मोबाइल लगेको सामान्य न्युमा विद्यार्थीका मोबाइल जफत गरी नष्ट गर्नेसम्मका ज्यादती प्रहरीबाट भइरहेका छन्। आफूले सोचेको ढङ्गले सत्ता सञ्चालन नभएपछि उनीहरू आलोचनामा उत्रिएका हुन्। ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गरेपछि उनीहरूमाथि नै प्रहार भएको छ। सदनदेखि सरकारले गर्ने निर्णयहरू पुराना दलहरूलाई निशानामा राखेर गरिएका छन्। साथै सत्तामा पुगेपछि प्रधानमन्त्री शाहले आफूलाई भाउ नदिएपछि उनीहरूको छटपटी थप बढेको छ।
प्रधानमन्त्रीसँग निश्चित रूपमा एजेन्डा छ र गरौँ भन्ने पनि छ। उनलाई फेरि यो चाहिँ विश्वास आयु हुन्जेलसम्म नेपालको प्रधानमन्त्री बनौँ भन्ने चाहना छ जस्तो मलाई लाग्दैन। एउटा एजेन्डामा आएको मान्छे हो। यो देश कसरी बनाउने भन्ने मैले जानेको छ भनेर 5 वर्ष 6 वर्ष अगाडि चाहिँ तपाईँ के भनेदेखि ट्विट गरेको मान्छे हो। अब त्यो सपना कति हो, विपना कति हो, यथार्थ के हो, हामी हिसाब किताब गरौँला। तर तपाईँले बदनियत हेर्नु हुँदैन कम्तीमा पनि हो।
त बदनाम गर्ने कोसिस भएको छ यसको अर्थ।
त्यो बदनाम गर्ने कोसिस नै हो।
केपी शर्मा ओली, हर्कराज राई जस्ता नेताहरूले सरकारको आलोचना गर्नु स्वाभाविक छ, किनभने प्रतिपक्षीको धर्म नै सरकारलाई खबरदारी गर्नु हो। तर हिजो काङ्ग्रेस एमालेको विकल्पमा नयाँ शक्ति र नयाँ सरकार बनाउनुपर्छ भनेर हौस्याउनेहरूबाटै सरकार गठनको 100 दिन पनि नपुग्दै असन्तुष्टि पोखिनुलाई सामान्य मान्न सकिँदैन। नयाँ शक्तिको उदयसँगै अपार जनअपेक्षा राखेका बौद्धिक वर्ग र पूर्व नेतृत्वको यो असन्तुष्टिले प्रधानमन्त्री शाहको शासकीय शैलीमा गम्भीर प्रश्न उठाएको छ। सत्तामा पुग्ने बित्तिकै विधिलाई उपेक्षा गर्ने र प्रतिशोधको राजनीतिमा रमाउने प्रवृत्तिले नयाँ शक्तिको वैकल्पिक दाबीमाथि नै प्रश्न खडा गरेको छ। यदि सरकारले छिट्टै आफ्नो कार्यशैलीमा सुधार नगर्ने हो भने हिजो समर्थन गर्नेहरू नै भोलि सरकार पतनको मुख्य कारण बन्ने सङ्केत देखिँदैछ।
अब बाँकी समाचार। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले छानबिनको प्रक्रिया सकेर प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाएको जानकारी दिनुभयो। बयान लिनुअघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतम मणि नेउपाने सदस्य रहने गरी छानबिन गर्न समिति गठन गरेको थियो। समितिले उनीमाथि लागेको आरोपका विषयमा सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण समेत केलाएर अध्ययन गरेको बताएको छ।
सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्ट चैत 19 गते काठमाडौँबाट पक्राउ परे। उनी अहिले पनि प्रहरी हिरासतमै छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिएका थिए। नेकपा एमाले यतिबेला आत्मसमीक्षाभन्दा नेतृत्व र रणनीतिको बहसमा अल्झिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली स्वयं निर्वाचनमा पराजित भएपछि लामो समय मौन थिए, तर 3 महिनापछि सार्वजनिक रूपमा देखिएका ओली फेरि आक्रामक रूपमा प्रस्तुत भएका छन्। सरकार, राष्ट्रपति, सेना र आफ्नै पार्टीभित्रका असन्तुष्ट नेतामाथि एकसाथ प्रहार गरिरहेका ओलीको यो नयाँ राजनीतिक रणनीति हो कि नेतृत्व जोगाउने अन्तिम प्रयास? एक रिपोर्ट।
आफू बस्ने बासको टुङ्गो छ न त पार्टी कार्यालयको, तर एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिने संकेत देखिएको छैन। जेनजी आन्दोलन, गिरफ्तारी र स्वास्थ्य समस्याका कारण झण्डै 3 महिना सार्वजनिक कार्यक्रममा नदेखिएका ओली बुधबार पार्टीको राष्ट्रिय कार्यशाला गोष्ठीमा देखिए। उनले सरकारलाई मात्रै लक्षित गरेनन्, पार्टीका नेतालाई समेत कडा निर्देशन दिन भ्याए। फागुन 21 को निर्वाचनमा स्वयं अध्यक्ष नै पराजित हुँदा पार्टीको समेत लज्जास्पद हार भयो। त्यसपछि उनी मौन थिए। उनले पार्टीको लज्जास्पद हारपछि नैतिकता समेत देखाएनन्। बरु काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिए। भलै पार्टीले उनको राजीनामा स्वीकृत गरेन, तर ओलीले त्यतिसम्म पनि गर्न सकेनन्। बरु आफू अनुकूलका नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिए। संसदको तेस्रो दलको भूमिकामा कमजोर उपस्थिति जनाइरहेका एमाले अध्यक्ष ओली अहिले झण्डै 2/3 सरकारसँग भिड्न तम्सिएका छन्। उनले प्रधानमन्त्रीदेखि नेपाली सेनालाई खुला चुनौती नै दिएका छन्।
संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र लामो समय चल्न सक्दैन। 23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन, प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन।
अध्यक्ष ओलीले सरकारले आफ्नो अधिकारको दुरुपयोग नगर्न र संयमित भई अघि बढ्न चेतावनी दिएका छन्। त्यति मात्र होइन, राणा शासन, पञ्चायती तानाशाही र राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू ढलेको उदाहरण दिँदै वर्तमान सरकारलाई अराजक तन्त्रको संज्ञा दिएका छन् र यो लामो समय नटिक्ने उनको दाबी छ। उनले जेनजी आन्दोलन आफ्नो सरकारलाई विस्थापित गर्न रचिएको पूर्व नियोजित षड्यन्त्र भएको समेत आरोप लगाएका छन्। सरकारले ल्याएको अध्यादेशलाई लक्षित गर्दै ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई रबर स्ट्याम्पको संज्ञा दिए। उनले आफू देशका लागि ढल्न तयार रहेको तर कुनै पनि हालतमा घुँडा नटेक्ने दृढता व्यक्त गरे।
बडो जुक्तिले लोकतन्त्र बचाएँ भनेर अहिलेसम्म आइपुग्दा राष्ट्रपतिजी रबर स्टाम्प बनेर जुन चिज गर्नु नपर्ने हो संविधानको रक्षक र पालकको हैसियतमा त्यो नगरेर जुन चिज नगर्नुपर्ने हो त्यो गरेर जेमा पनि हस्ताक्षर गर्ने केपी ओली र रमेश लेखकलाई फसाउनै पर्छ, ठाउँ खोज भनेर कहिले के खोजिया छ, कहिले के खोजिया छ, कहिले के खोजिया छ, खोज्न सकेन भनेर पुलिस सरुवा गरेका छ। म व्यक्तिगत तौरमा पनि म ढल्न सक्छु, पछारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ तर मेरो शिर झुक्नेवाला छैन।
विगतलाई हेर्ने हो भने पनि ओलीको राजनैतिक यात्रा जोखिमपूर्ण नै थियो। जेल जीवन बिताउनेदेखि पार्टी विभाजन होस् वा संसद विघटन गर्दा समेत ओली एक्लिएका थिए। तर ओली एक्लै सम्हालिएर पार्टीलाई अगाडि बढाउँदै आएका नेता हुन्। अहिले पनि ओली पार्टीमा अल्पमतमा परेका छन्। पार्टीको लज्जास्पद हारको जिम्मेवारी नेतृत्वको हिसाबले ओलीले नै लिनुपर्ने हो, तर ओलीलाई त्यस्तो लाग्दैन। पार्टीभित्र नेताहरूले नेतृत्व परिवर्तनको आवाज उठाइरहेका छन्, तर ओली सहजै नेतृत्व छाड्ने पक्षमा छैनन्। पार्टी कमजोर र सङ्कटपूर्ण अवस्थामा रहेका बेला उनी आफ्नै पहलमा पार्टीलाई फेरि उठाउने दावी गरिरहेका छन्। आफू महाधिवेशनबाट निर्वाचित भएको भन्दै अप्ठ्यारो परिस्थितिमा नेतृत्व छाडेर भाग्न नमिल्ने उनको प्रष्टीकरण छ। साथै पार्टीभित्र आफ्नो आलोचना गर्नेहरूलाई विरोधीहरूको सामना गर्न उनको भनाइ छ। उनी आफू विरुद्ध उठिरहेका आवाजलाई मत्थर पार्न डटेर लागि परेका छन्। सचिवालयमा अल्पमतमा परेका ओलीले नेताहरूको कार्य विभाजन गरेर नेतृत्व हटाउने योजनामा रहेकाहरूलाई छिन्न भिन्न पारे। अब नेतृत्व परिवर्तनमा लागेका नेताहरूले के गर्लान् भन्ने चासो उत्तिकै छ। उनीहरूले ओलीको आक्रामकतालाई साथ देलान् कि विद्रोह छेड्लान् भन्ने यो सर्वत्र चासोको विषय बनेको छ।
अन्तर्राष्ट्रिय जगत र सबैतिर हेर्दै जाने हो भने कम्युनिस्टहरू बिस्तारै सखाप हुँदा छन्। बङ्गालमा पनि त्यत्रो वर्ष कम्युनिस्ट शासन गर्यो, अहिले एउटा पनि जित्न सकेन।
ज्योति बसु, बुद्धदेव भट्टाचार्यहरूको तपाईँ कुरा सम्झाउनु।
कति त्यस्तै दक्षिणमा पनि यसपालिदेखि त्यहाँको पनि अलिकति बाँकी थियो। र संसारमा के छ भने डाइरेक्ट कम्युनिजम नभएर युरो कम्युनिजम भन्न थालेका छन्, सुधारवादी कम्युनिस्ट। हाम्रोमा पनि के छ भने जो होला न असल कम्युनिस्ट कहीँ के भन्छ ग्राउन्डमा, तर देखिएका पार्टीहरू त कम्युनिस्ट हुन् भनेर अब त्यो मजदुर किसान सीमान्तकृत ले पत्याउनै सक्दैन।
ओली आक्रामक बन्नुमा केही विषयले साथ दिइरहेका छन्। सरकारको कार्यशैलीले त ओलीलाई झनै उक्साएको छ। आफूलाई नै चुनावमा पराजित गरेर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन शाहको क्याबिनेट र रासोपाका पछिल्ला गतिविधिबारे ओली आगो ओकिलिरहेका छन्। प्रधानमन्त्रीले संसदको रोस्टमबाट नेपालले पनि भारतको भूमि मिचेको आधारहीन कुरा गर्नुले उनले विरोध गर्ने अर्को पाटो पाएका छन्। यता प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस आन्तरिक किचलोमा रुमलिरहँदा उनलाई फाइदा पुगेको छ भने उनका विश्वासपात्र संसदीय दलका नेता रामबहादुर थापा बादल र प्रमुख सचेतक एन बहादुर महरले संसदमा समातेको ओली पथले पनि ओली हौसिएका छन्। चुनावमा एमालेको हारपछि नेतृत्व परिवर्तनको बहस सेलाएको छैन, तर ओली अझै पनि आफ्नै पार्टीको सङ्कट मोचक भएको दावी गर्दै अग्रपन्थीमा उभिएका छन्। सरकार विरुद्धको आक्रामकता, पार्टीभित्र असन्तुष्ट समूहहरूलाई कमजोर बनाउने प्रयास र आगामी महाधिवेशनलाई लक्षित गतिविधिले ओली अझै पछि हट्ने मनस्थितिमा नरहेको सङ्केत देखिएको छ।
एसई र कक्षा 11-12 को परीक्षाहरूमा बरामद गरिएका 7वटा आइफोन सहित 496 थान विभिन्न कम्पनीका मोबाइलहरू सिराहामा नष्ट गरिएपछि चौतर्फी आलोचना सुरु भएको छ। प्रशासनले परीक्षाको मर्यादा कायम राख्न र भविष्यमा पनि दुरुपयोग हुन नदिन उपकरण नष्ट गरिएको दावी गरेको छ। तर अभिभावक तथा कानुन व्यवसायीहरूले यस कदममाथि गम्भीर प्रश्न उठाएका छन्। एसई र कक्षा 12 को परीक्षाका क्रममा 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल फोन तथा 5वटा स्मार्ट वाच बरामद गरेको थियो। प्रशासनका अनुसार ती सबै उपकरण हालै नष्ट गरिएको हो। बरामद सामग्रीको अनुमानित बजार मूल्य 1 करोड रुपैयाँभन्दा बढी रहेको बताइएको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ सरकार बनेपछि भारतसँगको सम्बन्ध सुमधुर हुन नसकेको तथा नेपालमा चासो राख्ने सबै शक्ति राष्ट्रहरू एकअर्काप्रति सशङ्कित भइरहेको अवस्था थियो। यही बेला सरकार पक्षभन्दा पहिले भ्रमण गरी राजसभा सभापति रवि लामिछाने स्वदेश फर्किएका छन्। उनको भ्रमण लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली गएका छन्। के नेपाल भारत सम्बन्धमा देखिएको चिसोपना कम भएको हो त? एक रिपोर्ट।
उच्च महत्व दिइएको रवि लामिछानेको भारत भ्रमण सकिएसँगै मन्त्री र नेताहरूको दिल्ली दौड सुरु भएको छ। रवि नेपाल झर्न नपाउँदै परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली उडे। सरकारका तर्फबाट भएको यो नै पहिलो उच्चस्तरीय विदेश भ्रमण हो। सेटिङ मिलाउन होइन, समृद्धिका लागि दिल्ली गएको रविको अभिव्यक्ति र मन्त्रीहरूको दौड सुरु हुँदा यसलाई चासोका साथ हेरिएको छ। अर्कोतर्फ नयाँ सरकार बनेसँगै छिमेक सम्बन्धबारे अनेक कोणबाट बहस भइरहेकाले पनि यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ। तर यसबीच भएका केही घटनाक्रमले भने गम्भीर केही सन्देश पनि दिइरहेका छन्। रवि लामिछाने भने आफ्नो 5 दिने भ्रमण सकाएर स्वदेश फर्किएका छन्। वर्तमान परिप्रेक्ष्यमा चलिरहेका विभिन्न बहसहरूबारे लामिछानेले पनि भारतसँग आफ्नो कुरा राख्न नसकेको आरोप लागिरहेको छ।
डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कुटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
रासोपा यस्तो पार्टी हो जसले विगतमा नजिकको छिमेकी भारत नै हो भन्ने तथ्यलाई बिर्सिएर नेताहरूले भारत भ्रमण गरेकै कारण आलोचना गर्ने गरेको थियो। अहिलेका प्रधानमन्त्री बालेन शाह स्वयंले पनि विगतमा नेताहरूले भारतको भ्रमण गरेकै कारण भारतीय गुलाम करार गर्ने गरेका थिए। अहिले एकपछि अर्को लगातारका भ्रमणले त्यही शैलीको निरन्तरता दिइरहेको छ। भलै लामिछानेको भ्रमणमा यसपटक सकारात्मक पक्ष के देखियो भने उनले मोदीसँग एक्ला एक्लै नभई सामूहिक रूपमै पारदर्शी भेट गरे। उनकै भनाइलाई सापटी लिने हो भने राजनैतिक ढोका नभई यसपटक उनी समृद्धिको ढोका खोल्न दिल्ली गएका हुन्। मोदीसँगको भेटमा रविले विकास कूटनीति अनुसार अघि बढ्ने बताएका थिए। जवाफमा मोदीले नेपालको प्राथमिकता अनुसार सहयोग गर्न आफू तयार रहेको भन्दै प्राथमिकताका सूची दिन भनेका थिए। अब तिनै प्राथमिकताका सूची बोकेर मन्त्री खनाल भारत गएका हुन्। उनले समकक्षी एस जयशंकरदेखि उद्योग मन्त्री पीयूष गोयल लगायतसँग भेट गर्ने भनिएको छ। त्यहाँ ऊर्जा पूर्वाधार पञ्चेश्वर आयोजनादेखि पूर्व पश्चिम रेलमार्ग, पोखरा भैरहवा विमानस्थल सञ्चालन लगायत विषयमा छलफल हुने बुझिएको छ। यद्यपि परराष्ट्र मन्त्रीसँग सम्झौताका सन्दर्भमा भने केही सीमाहरू रहेको रासोपाका नेताहरू बताउँछन्। यही बीचमा नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको सीमा सम्बन्धीको प्रतिवेदन राखिएको दराजको साँचो पनि बिहिबार मात्र खनाललाई हस्तान्तरण गरिएको थियो। भ्रमणकै बीचमा सीमा विवादबारेको यो प्रतिवेदनमा खनालले देखाएको चासो पनि महत्त्वपूर्ण छ। यद्यपि भ्रमणमा जाने क्रममा भने खनालले सीमा विवादबारे कुरा गर्ने कि नगर्ने भन्ने विषयमा थप केही खुलाएनन्।
लामो समयपछि उच्चस्तरीय औपचारिक द्विपक्षीय भ्रमण हुँदैछ। मूल रूपमा नयाँ सरकार बनिसकेपछि हाम्रा प्राथमिकताका विषयहरूमा हामी संवाद गर्छौँ।
सीमाको विषयमा हजुरले कुरा उठाउनुहुन्छ हुँदैन?
स्पेसिफिक म अहिले बोलिनँ। हाम्रो पक्कै पनि हाम्रा प्राथमिकताका अब सबै विषयहरूमा हामी संवाद गर्छौँ। सबै नयाँ सरकार आएको छ र त्यसमा अहिले उठेका सबै खाले विषयहरूमा हामी संवाद गर्छौँ।
रवि दिल्ली गएकै दिन खनाल पनि वैशाख 18 गते यसअघि भारत जाने तयारी गरिएको थियो, तर उनलाई बोलाइएको बिग क्याट अलायन्स सम्मेलन नै स्थगित गरिएपछि खनाल भारत जान पाएका थिएनन्। अहिले मन्त्री परिषदले पछिल्लो भ्रमणका लागि खनाललाई स्वीकृति दिएको छैन, बरु त्यही भ्रमणको निरन्तरता भन्दै हतारमा भारत पठाइएको छ। त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्री वैशाखमै नेपाल आउने, त्यसपछि खनाल भारत जाने र उनले प्रधानमन्त्रीको भ्रमणको मेसो मिलाउने भनिएको थियो। तर प्रधानमन्त्री बालेनले भेट नदिने भएपछि मिश्री नेपाल आउन सकेनन्। त्यही समयमा सीमा विवाद आएपछि भारतसँगको सम्बन्ध केही धुमलिएको विश्लेषण भइरहेको थियो। रविको भ्रमण लगत्तै शिशिर जानुले सरकारसँगको सम्बन्ध सुधारमा रविले महत्त्वपूर्ण भूमिका खेलेको बुझ्न सकिन्छ।
यो समाजवादी र वामपन्थी नेपाली दलहरूले भारतमा पछिल्लो समय उदाएको जुन परम्परावादी शक्ति छ हैन, भारतीय जनता पार्टी, त्यो समाजवादी होइन, त्यो वामपन्थी होइन। रासोपा पनि न समाजवादी हो न वामपन्थी हो। त्यस कारणले वैचारिक रूपमा दुवै फोर्स कतै न कतै एकरूपता रासोपाले केही हदसम्म र भाजपाले दुवैले केही हदसम्म त्यही गर्ने प्रयास गरिरहेछ।
रासोपा के?
मलाई लाग्छ त्यस कारणले कहीँ न कहीँ वैचारिक निकटता भएकोले अलिकति अपनत्व महसुस भयो होला।
यसबाहेक भारतमा रविले एउटा गल्ती गरेका छन् जो आलोचनाको केन्द्रमा छ। 32 दिनअघि मात्र काठमाडौँमा भेटेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्गियो गोरसँग भारतमा पनि भेट गरेका छन्। चिनिया र अमेरिकी चासो बढेका बेला रविलाई भारतले रेड कार्पेट ओछ्याएको विश्लेषण भइरहँदा गोरले गरेको भेट थप रहस्यमयी बनेको छ। गोर भारतका लागि अमेरिकी राजदूत हुन्। भारत भ्रमणमा रहेका नेपाली नेतालाई भारतका लागि अमेरिकी राजदूतले भेट्नु नेपालमा अमेरिकी दूतावास खुलेपछिको दुर्लभ घटनाका रूपमा लिइन्छ। यसै कारण यी गतिविधि सामान्य होइनन् भन्ने धेरैको बुझाइ छ। जहाँसम्म रविको भ्रमणको विषय छ, सरकारप्रति भारतको सदाशयता र समन्वय भाव देखाउन रविको भ्रमण महत्त्वपूर्ण साबित भएको छ। यति मात्र होइन, बालेनले भारतलाई नटेरेको सवालमा जेल ब्रेकको कलङ्क बोकिरहेका रविलाई एकाएक भारतले समानान्तर शक्तिका रूपमा रेड कार्पेटमा उभ्याउन खोजेको प्रष्ट सन्देश दिएको छ। समृद्धिका लागि गरिएको भनिएका यी भ्रमणहरू राष्ट्रिय स्वार्थभन्दा पनि शक्ति सन्तुलन र व्यक्तिगत छवि निर्माणमा केन्द्रित देखिनु चिन्ताको विषय हो। विशेष गरी बाह्य शक्तिको चलखेल र सीमा विवाद जस्ता संवेदनशील विषयमा देखाइएको अस्पष्टताले कूटनीतिक परिपक्वतामा प्रश्न उठाएको छ। यदि यस्ता भ्रमणहरूले राष्ट्रिय प्राथमिकतालाई स्पष्ट पार्नुको सट्टा शक्ति केन्द्रलाई रिझाउने हतियारका रूपमा मात्र प्रयोग गरिरहने हो भने यसले दीर्घकालमा नेपालको स्वतन्त्र परराष्ट्र नीति र स्वाभिमानमाथि नै गम्भीर आँच पुर्याउने देखिन्छ। यद्यपि रवि लगत्तै परराष्ट्र मन्त्री खनालको दिल्ली दौडाले प्रधानमन्त्री बालेनप्रतिको विश्वासलाई कति समानान्तर कोणमा भारतले अघि बढाउन सक्छ त्यो भने झनै महत्त्वपूर्ण हुनेछ।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारले विपक्षीलाई निमिट्याउन पार्छु भन्नेतिर लाग्न नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफू पावरमा आइयो भनेर अर्को पक्षलाई पुरै नास्तानामुद गराउनेतिर सरकार लाग्न नहुने बताउनुभयो। कार्कीले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई विगतलाई हेरेर अघि बढ्न सुझाव समेत दिनुभयो। सरकारमा आएका नवयुवाहरूले अघिल्लो कुराहरू मनन गरेर मुलुक चलाउँदा राम्रो हुने उहाँको भनाइ थियो। उहाँले सत्तारूढ दलका नेताहरूले आफूहरू पनि सबै युवा रहँदैनौँ भन्ने कुरालाई हेक्का राख्नुपर्ने बताउनुभयो।
अघिल्लो सत्तामा हुनेहरूले धेरैले अधिकांशले हार्नुभयो, नयाँ पार्टी को चाहिँ स्थापित भयो, नयाँ आयो, युवाहरू आए। संसदमा अहिले एकदम हेऱ्यो भनेदेखि त हामी जस्तो उमेरकाले जाँदाखेरि जम्मै सांसदहरू अधिकांश केटाकेटीहरू जस्तो हाम्रा नजरमा, हाम्रा चाहिँ छोरीहरू जस्तो, हाम्रा नातिहरू जस्ता आइपुगे।
पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले लोकतान्त्रिक व्यवस्थापन पदसोपान भन्दा कार्यक्षमता र सृजनशीलताको वातावरण महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले लोकतन्त्र र गणतन्त्रले सबैका लागि सम्भावनाका ढोकाहरू खोलेको उल्लेख गर्नुभयो। उहाँले केही समय अघिसम्म निजामती सेवाको छैठौं तहमा रहेका कर्मचारीहरू अहिले सांसद मात्र नभई मन्त्री समेत बनेको उदाहरण दिँदै यो व्यवस्थामा सबैलाई समान अवसर रहेको स्पष्ट पार्नुभयो।
हाम्रोमा हाइरार्कीको भन्दा पनि कार्यक्षमताको, सृजनशीलताको चाहिँ वातावरण हामीले बनायौँ र त्यसले गर्दाखेरि परिणाम आएको हो। र अहिले नै पनि यहाँहरूले देख्नु भएको छ, म आफै यसको चाहिँ प्रत्यक्ष द्रष्टा छु कि कतिपय साथीहरू 1.5 महिना 2 महिना अगाडि छैटौँ तहको कर्मचारी हुनुहुन्थ्यो, अहिले सांसद मात्रै हुनु भएन, मन्त्री पनि हुनुभयो। भनेपछि यहाँहरू सबैलाई त्यो अवसर छ। अब।
23 र 24 गतेको घटना पश्चात गठन भएको एउटा अल्प।
पूर्व मन्त्री अनिल कुमार सिन्हाले गत वर्षको भदौ 23 र 24 गतेको राजनैतिक घटनापछि गठित तत्कालीन अल्पकालीन सरकारको एकमात्र उद्देश्य मुलुकलाई राजनैतिक निकास दिनु रहेको बताउनुभयो।
अब बाँकी समाचार। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारबाट जनताले आशा र भरोसा पूरा हुन्छ भन्ने विश्वास नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताले 2/3 मत दिएको उक्त पार्टीको हालसम्मको काम कारबाही हेर्दा उनीहरूले जनताको समस्या सम्बोधन गर्छन् भन्ने विश्वास गर्न नसकिने जिकिर गर्नुभएको हो। अध्यक्ष घिसिङले जनताले विश्वास गरेको पार्टीको सरकारका हरेक गतिविधि सफल होस् भन्ने चाहना आफूहरूको रहे पनि सरकारले सोही अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले जनतालाई निराशा बनाउने खालको गतिविधि सरकारबाट भइरहे प्रतिवादमा उत्रने चेतावनी समेत दिनुभएको छ।
अब यसको एउटा प्रमुख उद्देश्य भनेको नेपालमा अब हरित क्रान्ति गर्छौँ हामी, ग्रिन रिभोल्युसन गर्छौँ। हिजो विभिन्न रिभोल्युसनको नाममा, हिजो विभिन्न चाहिँ क्रान्तिको नाममा धेरै राजनीतिक परिवर्तन भए। राजनीतिक परिवर्तन सेतो क्रान्ति भनेर परिवर्तन गरे।
अध्यक्ष घिसिङले रासोपाले अघि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी समेत गर्नुभएको छ। उहाँले मुलुकमा भएका विगतका राजनैतिक परिवर्तनहरूलाई विभिन्न रङको क्रान्तिका रूपमा चित्रण गर्दै अध्यक्ष घिसिङले अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताउनुभयो। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको स्पष्ट पार्नुभयो। सडक विभागले सडक पूर्वाधार विकाससँगै वातावरणीय सन्तुलन र हरित प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा वृक्षारोपण कार्यक्रममा विभागका महानिर्देशक डाक्टर विजय जैसीले विभागको जिम्मेवारी सडक निर्माणमा मात्र सीमित नरही जलवायु अनुकूल क्लाइमेट रिलिजेन्स र हरित मार्ग निर्माणमा केन्द्रित रहेको बताउनुभयो। सडकका वरपर हरियाली प्रवर्धन गर्न विभागको आफ्नै कार्यविधि रहेको उल्लेख गर्दै उहाँले पछिल्लो समय विश्व बैङ्क र एसियाली विकास बैङ्क एडिबी जस्ता दात्री निकायहरूले पनि हरित सडकको अवधारणालाई महत्त्वका साथ अघि सारेको जानकारी दिनुभयो।
दिवसको उपलक्ष्यमा सडक विभागले चाहिँ यो सडक मात्र बनाउने होइन, यो वातावरण समेत ध्यान गरेर होइन, क्लाइमेट रिजिलियन्स खालको सडकहरू बनाउनको लागि वृक्षारोपण गर्ने होइन, हरित मार्ग बनाउने त्यो कन्सेप्टमा पनि काम गर्दै आउँछ भनेर एउटा यो केस स्टडीको रूपबाट काठमाडौँ डिभिजनले आज यो आयोजना गरेको थियो।
त्यसमा हामी पनि एकछिन आएर सहभागी हुन पायौँ। यसको लागि चाहिँ हामी सबै विभाग पनि सबै खुसी छौँ।
त्यस्तै सडक डिभिजन काठमाडौँका प्रमुख एवं senior division engineer Subodh Kumar देवकोटाले विकास र वातावरणलाई परिपूरकका रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। विकास निर्माणका क्रममा वातावरण ओझेलमा पर्ने गरेको विगतको अभ्यासलाई सुधार्दै अबका प्रत्येक सडक आयोजनामा वातावरण मैत्री अवधारणा अनिवार्य रूपमा लागू गरिने उहाँको भनाइ छ। आज मात्रै काठमाडौँका सडकमा करिब 200 बिरुवा रोपेको समेत बताउनुभयो।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न सरकार अझै धेरै निर्मम बन्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकार सुशासन कायम गराउन तल्लीन रहेको बताउँदै कुशासनलाई जरैबाट उखेल्ने नीतिगत तथा संस्थागत कब्जाको अन्त्य गर्ने अभियानमा सरकार लागेको बताउनुभयो। वाग्लेले वर्तमान सरकार कुशासनबाट आजित नागरिक, उद्यमी र व्यवसायको जनादेशका आधारमा बनेको बताउनुभयो। मन्त्री वाग्लेले डिजिटलाइजेसन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने, नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्ने र योग्यता प्रणाली मेरिटोक्रेसीलाई स्थापित गर्ने उद्देश्यसहित सरकार अघि बढिरहेको बताउनुभयो।
सुशासनको लागि आएको हो। कुशासनबाट आजित नेपाली नागरिक, उद्यमी, व्यवसायहरूले यसपालिको जुन फागुनको निर्वाचनमा जुन मत दिनुभयो, त्यो मतादेश, त्यो जनादेशलाई चाहिँ हामीले सुशासनमा बिग हिट नै गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसैले डिजिटलाइजेसनको माध्यमबाट माइक्रो डेलिभरी र यो नीतिगत कब्जा, संस्थाहरूको कब्जा, मेरिटोक्रासीलाई जसरी पन्छाइएको थियो त्यसलाई सम्बोधन गर्नको लागि सुशासनको एजेन्डा म्याक्रो पनि माइक्रो पनि हामीले चाहिँ खुला कदमहरू चालेर अगाडि बढेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठले बजेटले लगानीकर्ताको मनोबल उकास्न खोजे पनि पूर्ण भन्ने नरहेको बताउनु भएको छ। विशेष गरी 31वटा निकायको खारेजी, मर्जर र पुनर्संरचना गर्ने कदमले प्रशासनिक छिटो छरितोपना ल्याउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। ऊर्जा उत्पादकहरूको संस्था नेपाली प्यानका अध्यक्ष गणेश कार्कीले 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य पूरा गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रमलाई सम्बोधन गर्दै कार्कीले वर्तमान सरकारले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताउँदै त्यसका लागि निजी क्षेत्रको उत्पादन बिना सम्भव नरहेको बताउनुभयो। उहाँले उक्त लक्ष्य पूरा भए देशभित्र ठूलो लगानी भित्र्याउनका साथै करिब 10 लाख रोजगारी सृजना हुने उहाँले बताउनुभयो। उहाँका अनुसार 2075 सालसम्म देशको कुल विद्युत उत्पादन क्षमता 252 मेगावाट मात्र रहेको स्मरण गर्दै हाल उत्पादन भएको झन्डै 4300 मेगावाट पुगेको र त्यसमध्ये करिब 3500 देखि 3600 मेगावाट निजी क्षेत्रको लगानीबाट उत्पादन भएको उहाँले बताउनुभयो।
वास्तवमा 2057 सालसम्मको इतिहास हेर्ने हो भने 252 मेगावाट बिजुली उत्पादन भएको थियो र आजको दिनमा हेर्दाखेरि 4200 झन्डै झन्डै 4300 मेगावाट उत्पादन भएको छ। त्यसमा झन्डै 3500-3600 मेगावाट नेपाल।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था प्यानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले सरकारले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताउँदै उक्त लक्ष्य हासिल गर्न असम्भव नभएको बताउनु भएको छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। जेठ 18 गतेदेखि भारत भ्रमणमा रहेका सभापति लामिछाने शुक्रबार साँझ काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनु भएको हो। भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह, भाजपा अध्यक्ष नितिन नवीन लगायतसँग भेटवार्ता गर्नुभएको थियो। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरसँग पनि भारतमै भेटवार्ता गर्नुभयो। भ्रमण पश्चात स्वदेश फर्किएसँगै विमानस्थलमा लामिछानेले कूटनीतिक माध्यमबाट गरिने विषयहरू महत्त्वपूर्ण हुने भन्दै ठूलो हल्ला भन्दा पनि चरणबद्ध तरिकाले अघि बढ्नुपर्ने बताउनु भएको छ। लामिछानेले कूटनीतिक विषयहरू ढोल बजाए जस्तो नहुने बताउनुभयो। विमानस्थलमा लामिछानेलाई सीमा विवादबारे प्रश्न गरिएको थियो। उनले त्यसलाई कूटनीतिक माध्यमबाट सहज र समाधान नगर्ने गरी अघि बढ्ने बताउनुभयो। कूटनीतिको विषयलाई जिम्मेवार र संवेदनशील ढङ्गबाट बुझ्न पनि उहाँले आग्रह गर्नुभयो।
लोकप्रियताका लागि सजिलो हुने भए पनि कूटनीतिक चाहिँ फरक विषय रहेछ भन्दै उहाँले जिकिर गर्नुभयो। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रासोपा सभापति लामिछाने भारत भ्रमण सकाएर स्वदेश फिर्ता। आर्थिक कूटनीति भ्रमणको प्राथमिकता। सीमा विवादको विषय नउठाएको स्वीकारोक्ति। परराष्ट्र मन्त्री भने दिल्लीमा।
नयाँ नियुक्तिका लागि सरकारमाथि दबाब बढ्दो, प्रधानमन्त्रीलाई सिधै म्यासेज गर्ने सचिव पक्राउ प्रकरणले तरङ्ग, सम्पर्कविहीन 700 बढी कर्मचारीलाई 3 दिनभित्र सम्पर्कमा आउन निर्देशन।
बजेटलाई लिएर आलोचना बढेपछि प्रष्टीकरण दिन अर्थमन्त्रीलाई भ्याइ नभई पैसा बाँड्ने वामपन्थी भाष्य चकनाचुर पारेको दावी। नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न निर्मम बन्ने संकेत।
7 वर्षपछि पहिलो पटक चीनका राष्ट्रपति सी उत्तर कोरिया जाँदै किम जोङ उनसँग महत्त्वपूर्ण भेटवार्ता गर्ने, रुससँग उत्तर कोरियाको बढ्दो निकटतालाई कम गर्ने सीको रणनीति।
र ललितपुर सिटीसँग प्री सिजन खेल्न अस्ट्रेलियाको ए लिग क्लबको प्रस्ताव। आगामी अगस्त वा सेप्टेम्बरमा मैत्रीपूर्ण खेल खेल्ने पर्थ ग्लोरीको चाहना। नेपाली फुटबललाई फाइदा पुग्ने अपेक्षा। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।